डडेलधुराबाट चप्पल लगाएर गएको काङ्ग्रेस अर्बपति बन्यो, झापाबाट चप्पल लगाएर हिँडेको एमाले अर्बपति बन्यो। 52 सालमा रोल्पाबाट निस्केको माओवादी थामकोट पुग्दा नपुग्दै अर्बपति बन्यो। देश बनाउँछु भन्नेहरू आफै बने, मैले जे देखेँ त्यही भने। तर यिनलाई भोट हाल्ने जनता उस्ताको उस्तै कति मन रोला। अब पनि देश र जनताको भविष्य खै के होला, के होला? कर छ, विकास छैन, प्रहरी छ, सुरक्षा छैन, अदालत छ, न्याय छैन, भ्रष्ट नेता छन्, सुशासन छैन, मुलुक छ तर भविष्य छैन। म जस्तो स्वतन्त्र युवाले नि गाई जात्रा नभट्ट्याइ भएन। ए प्लस ल्याउनेहरू अमेरिका, अस्ट्रेलिया, बी प्लस ल्याउनेहरू स्पेन, पोर्चुगल, सी प्लस ल्याउनेहरू कतार, दुबई, डी माइनस ल्याउनेहरू नेताका मान्छे खर्दा।
मलाई त्यो नेता देखेँ कि मलाई त्यो झननननन करेन्ट लाग्छ दिमागमा। अनि त्यो नेता आउँदा यसलाई हटाएर सेक्युरिटी हटाएर हात मिलाउनु जान्छ नि। त्यस्तो फोहोरी हातसँग हात मिलाउनु भन्दा भाइ त्यो गरिब मान्छेसँग हात मिलाऊ, ती मान्छे किन मिलाउनु जसले लुट्या बाहेक केही छैन, गन्दगी बाहेक केही छैन, फोहोर बाहेक केही छैन। फोटो खिच्छन् भने खिच्ने मान्छेसँग चाहिँ फोटो खिच्नु छैन, साला जो देशका धमिराहरूसँग फोटो खिचेर फोटो हाल्छन्, ओहो आज म फलानुसँग, नखिच भाइ, त्यो तस्विरमा त्यो सुहाउँदैन, तिम्रो साइडमा उभिन लायक होइन त्यो मान्छे। त्यो कुरा पनि नबोल्ने, कि त म कातर भएँ कि त म स्वार्थी भएँ, म बोल्छु।
तपाईँहरू भेडा जस्तो भइराख्नु भएको छ, यो राम्रो होइन नि। तपाईँहरू नागरिक हो, आउनुहोस् बाहिर भेडीगोठबाट भन्ने मान्छेहरू हामीहरू त्यो चेतना दिइराखेका छौँ प्रमाणिक रूपमा हो। अनि क्यान्टोनमेन्टको समस्यामा 7,000लाई हामीले 30,000 पुर्याएर कति पैसा कुम्ल्यायौँ भनेर के पुरा डिस्को नाच्या जस्तो गरेर के गरेर बोलेका छन् प्रचण्डजी। गुनासो छोड्नुहोस्, सुन्नुहोस्, गुनासो मान्छेको सुन्ने हो, मान्छेको सुन्ने हो गुनासो। जो मान्छे राक्षस जस्तो छ त्यस्ताको गुनासो मान्छेले सुन्ने होइन, जो मान्छे जनावरहरू जस्तो छ त्यस्ताको मान्छे गुनासो जनताहरूले सुन्ने होइन। यिनीहरूमा कुनै नैतिकता छ? कुनै पनि नेता, मैले प्रचण्डलाई मात्रै भनिनँ, ओली, शेरबहादुर, बाबुराम, माधवकुमार नेपाल, झलनाथ खनाल, यिनीहरूमा नैतिकता छ? सामान्य मान्छेमा हुने नैतिकता यिनीहरूमा भएको तपाईँहरूले भन्न दावा गर्न सक्नुहुन्छ? कहीँबाट पनि छैन।
26 खरब ऋणको भारी बोकेको छ अहिले यति बेला, र त्यो ऋणको ब्याज पनि तिर्न सक्दैन अब यो देश। नेपाल त्यो ऋणको पासोमा नराम्ररी फसिसकेको देश छ अहिले। फसाइयो, यो देशका शासकहरूले फसाइदिए। ती शासकहरूको अर्कै रहर हो, उनीहरूको लुटेर खाने रहरले गर्दाखेरि आज देश 26 खरब ऋणको पासोमा अहिले परेको छ। तपाईँ हाम्रो जति बजेट बन्छ 16-17 खरबको बजेट बन्ला अथवा 20 खरबको बजेट बन्ला, अहिले बजेट बन्दैछ, त्यही 20-22तिर बन्ला हाम्रो बजेट। त्यो बजेटले यसको ब्याज तिर्नु पुग्दैन। यस्तो अवस्थामा देश पुर्याइएको छ।
उहाँहरूसँग वार्ता त भइरहेको थियो, मेरो गिरिजा बाबुसँग त मेरो लगातार कुरा हुन्थ्यो। गिरिजा बाबुले नै मलाई चाहिँ अझ अगाडि बढ्नुहोस् भनेर प्रेरित गरिराख्नुहुन्थ्यो। त्यो कुरा त मैले धेरैचोटि भनेकै छु, रियल कुरै हो त्यो।
अलिक मान्छे मारिदिनुहोस् भन्नुहुन्थ्यो, अर्थ त एउटै हो,
मार्नु त्यस्तो भाषा त होइन, जस जनयुद्ध अझ चर्काउनु पर्यो भन्नुहुन्थ्यो उहाँले सिधै, युद्ध अझ चर्किनु पर्यो, अझ धेरै सदरमुकाम आक्रमण भयो भने अझ राम्रो भन्ने हुन्थ्यो उहाँको।
त्यो भने त्यही अर्थ त्यही लाग्छ नि।
अब उहाँ र म चाहिँ अब कस्तो भइरहेको थियो भने गिरिजा बाबु चाहिँ धेरै अब अहिले त उहाँ जीवित हुनुहुन्न, तर उहाँ र मेरो सम्बन्ध यस्तो भइसकेको थियो कि हामी सहयोद्धा जस्तो भयौँ त्यति बेला।
सदरमुकाम आक्रमण हुने अनि मान्छे बाँच्ने हुन्छ र
मैले उहाँलाई अभिभावक जस्तो माने,
है। मारेको छ काङ्ग्रेसकै कार्यकर्ता, मारेको छ माओवादीकै कार्यकर्ता, तर सहयोद्धा नेताहरूको कस्तो समाउने।
तैपनि त्यस्तो भयो। उहाँ चाहिँ।
मलाई भन्ने गरिन्छ मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
कसैको बोतलको रक्सी भाटभटेनीमा रेड लेबल र ब्लू लेबल बोकेर भागे हामी हौ, त्यो भिजिलान्ते हुन्। सरकारले पठाएका यी विभिन्न पार्टीका यी चाहिँ भिजिलान्तेहरूले गरेका हो।
ये माओवादी आंदोलन चला, इसमें भारत की जो खुफिया एजेंसी है रॉ, उसका बहुत बड़ा योगदान था। भारत ने इस आंदोलन को चलवाया और सारे माओवादी यहीं दिल्ली में और भारत में रहते थे।
हमने भारत ने माओवादी आंदोलन चलवाया नेपाल में।
बिल्कुल चलवाया, नेपाल में चलवाया। सीताराम येचुरी सबसे बड़े सलाहकार थे। तो ये अब डेमोक्रेसी से नेपाल को क्या मिला, सवाल इसका है। भारत नेपाल संबंध की बात तो एक अलग है। 17 साल से डेमोक्रेसी है, 13 सरकारें बन चुकी हैं, पॉलिटिकल स्टेबिलिटी कहाँ है?
वर्तमान व्यवस्थाबाट तपाई हामीले नयाँ के पायौँ? गरिबी, बेरोजगारी, विभेद, अत्याचार, कुशासन, भ्रष्टाचार, कर आतंक, महँगाई, ऋणको भार, चोर नेताहरू मालामाल, जनता बेहाल। यही पाएको हामी। आज देशमा उल्टो गङ्गा बगेको छ। राम्रा मान्छेहरू दबेका छन्, लुट्नेहरू गर्जिरहेका छन्। जो चोर छ उसैको ठुलो स्वर छ। जो देश बिगाडेका छन् बरबराइरहेका छन्, चोरहरू चिच्याइरहेका छन्, आजीवन राज गर्नेहरू गर्जिरहेका छन्। यसलाई रोक्न जरुरी छ। आज सडकमा छुट्टै राजाहरूले ताण्डव देखाइरहेका छन्, राजा महाराजाले शक्ति प्रदर्शन गरिरहेछ। अब जनताको शक्ति देखाउने बेला आएन र? जनता कमजोर छ कि ताकतवर छ यो देखाउन जरुरी छ। हिजो हामी निरङ्कुश राजतन्त्र बिहोरेकै हौँ, दलतन्त्र भोगि नै रहेका छौँ। अब जनताको शासन ल्याउने बेला आएन र?
भारतको नरेन्द्र मोदी सरकारले नेपाललाई हिन्दू राष्ट्र र राजतन्त्रलाई पुनर्स्थापना गराउन लागि परेको भारतीय कम्युनिस्ट मार्क्सवादी पार्टीका नेता जोगेन्द्र शर्माको खुलासा।
केपी शर्मा ओलीदेखि माधव नेपालसम्मका नेताहरूको कालो इतिहास यो भिडियोमा देखाउँदैछौँ। सबैभन्दा पहिले मातृका प्रसाद कोइराला, बीपी मातृका प्रसाद कोइरालादेखि नै नेपाल बेची खाने अभियान सुरु भएको थियो। भारतको सीधा आशीर्वादबाट प्रधानमन्त्री भएपछि मातृका प्रसाद कोइरालाले आफ्नो शासनकालमा विक्रम सम्वत 2011 वैशाख 12 गते भारतसँग कोशी सम्झौता गरे। त्यही सम्झौताको आधारमा भारतले नेपालमा पर्ने कोशी नदीको बाँध बाँधिदियो। बीपी कोइराला प्रधानमन्त्री भएको बेला 2016 साल मंसिर 19 गते गण्डक सम्झौता गरेका थिए। नेपालको लागि राष्ट्रघाती सम्झौता मानिएको गण्डक सम्झौताले गण्डकीबाट बग्ने नेपालको पानी सबै भारतको भयो। गिरिजा प्रसाद कोइराला एका घरका सहोदर तीन दाजुभाइ प्रधानमन्त्री बन्ने भाग्यमानी परिवार हो गिरिजा प्रसाद कोइरालाको परिवार। 2046 सालपछि नेपालको राजनीतिमा सबैभन्दा बढी हालीमुहाली गरेका गिरिजा प्रसाद कोइरालाले टनकपुर सम्झौता गरे। उति बेला नै टनकपुर सम्झौता राष्ट्रघाती भएको भनेर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्ने तयारी भइरहेको थियो। यसको चर्को वकालत गरिरहेका थिए स्वर्गीय मदन भण्डारीले। त्यही बेला मदन भण्डारीको 2050 साल जेठ 3 गते दासढुङ्गामा गाडी खोलामा खसालेर हत्या भयो। गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाले माथिल्लो कर्णाली परियोजना, पश्चिम सेती परियोजना, अरुण तेस्रो परियोजनाको सम्झौता गरेर नेपाल बेचिदिए। सत्ताका प्रसाद कोइरालाले मर्नुभन्दा पहिले पश्चिम सेती, अरुण 3, माथिल्लो कर्णाली सबैभन्दा घातक सन्धि भारतमा गरिदिए। यो सन्धि अनुसार अब नेपालको कुनै पनि नदीनाला आफ्नो अधिकार वा आफ्नो वशमा हुने छैन। केपी ओली, माधव नेपाल र शेरबहादुर देउवा यी तीनैजना नेताहरू हाल जीवित रहेका नेताहरू हुन् र नेपालको राजनीति यिनीहरूकै कब्जामा छ। नेपालको सबैभन्दा घातक मानिएको महाकाली सन्धिमा हस्ताक्षर गर्ने प्रमुख भूमिका केपी शर्मा ओलीले निभाएका थिए। जानकारहरूका अनुसार त्यो सम्झौता गर्नमा केपी ओली, गिरिजा प्रसाद कोइराला, माधवकुमार नेपाल र शेरबहादुर देउवाको प्रमुख हात रहेको थियो। नेपाली जनतालाई महाकाली सन्धि गरेर फाइदै फाइदा हुन्छ भनेर ढाँट्दै 2053 साल असोज 4 गते शुक्रबार मध्यराती संसदबाट अनुमोदन गरिएको थियो। त्यही सन्धिपछि नेपालको लिपुलेक, कालापानी र लिम्पियाधुरा भारतको भइसकेको थियो। त्यस ओलीले प्रधानमन्त्री हुँदा चुच्चे नक्सा जारी गरेर खोक्रो राष्ट्रवादी नेताको नाटक मञ्चन गरेको यही तथ्यहरूले पुष्टि गर्दछ। राष्ट्रियताका पक्षमा खरो उत्रिएका तत्कालीन माओवादी नेताहरू बाबुराम भट्टराई, प्रचण्ड समेत भारत रिझाउने राष्ट्रघाती निर्णयमा अघि सरिरहेका छन्। आफ्नो सत्ता टिकाउनका लागि भारतीय नेताहरूको खुट्टामा ढोग्ने, नेपालको नदीनाला बेच्ने परम्परा चलाउँदै आएका नेपालका राजनैतिक दलहरूले यो कामलाई अझै निरन्तरता दिइराखेका छन्।
मैले नाम लिन चाहन्न, केपी ओली पछिको सबै मलाई एमालेको एकजना मात्रै पनि पेसा भन्नुहोस् त मलाई। केपी ओली पछिको नेताहरू तपाईँले यत्रो इन्टरभ्यू लिनुहुन्छ नि त होइन, एकजनाको पनि पेसा भन्नुहोस्, उसले काम के गर्छ? तिमीलाई राजनीतिबाट मैले चट्टै काट्दिएँ भने भोलि के गर्छु भने कसैको उपाय छैन। माछा पानी बिनाको माछा जस्तो गरेर मर्छन्। काङ्ग्रेसको हेर्नुहोस् त, मैले काङ्ग्रेसको पनि तपाईँले दुइटै महामन्त्रीहरू हेर्नुहोस् त, उहाँहरूको पेसा के हो? जिन्दगीभरि केही काम गर्नु पर्दैन होइन र? काम गर्नुपर्छ कि पर्दैन? कामै नभए जिन्दगीभरि राजनीतिको पेसा हुन्छ, राजनीति जिन्दगीभरि नै जन्मदेखि मरेसम्म राजनीतिको पेसा नै, कामै गर्न नपर्ने, खानै नपर्ने, अनि तमाम करोडौँ जनतालाई चाहिँ काम गर्न पर्ने, पसिना चुहाउनु पर्ने, दुबई जान पर्ने, परिवार पाल्न पर्ने, अनि नेताहरूले चाहिँ परिवार पाल्न नपर्ने, खान नपर्ने, पर्दैन उहाँहरूले खान। उहाँको स्रोत के हो? कहाँबाट चलिरहेको छ? छोराछोरी त छन् नि त उहाँहरूको, श्रीमतीहरू त छन् नि त, बुवा आमा त छन् नि त, कसरी चलिरहेको छ घरबार परिवार? चलाउनु पर्दैन? जिन्दगीभरि हल्लेर गफ गरेर कसरी चल्छ देश? अनि देशको प्रमुख समस्या नै यही हो कि। त्यही भएर के हुन्छ भन्दै गर्दाखेरि तपाईँमा क्षमता, सपोज ममा हेर्नुहोस्, म चुनाव हारेँ नि त, म चुनाव हारिसकेपछि ओहो मेरो जिन्दगीभरि त्यहाँ मैले बार्गेनिङ गरेर बस्नुपर्छ र पर्दैन नि त, मसँग पेसा छ, काम गर्न सक्छु, विश्वभर जहाँ पनि काम गर्न सक्छु, म जान्छु, काम गर्छु। मैले चुनावभन्दा अगाडि पनि स्पष्ट भनेको थिएँ।
17,000 होइन, म 5,000को मात्रै म जिम्मेवारी लिन्छु, बाँकी 12,000 मार्ने त यहाँका सामन्त राजा, ठुला ठुला राजा हुन् भन्नुभएको छ नि उहाँले।
प्रचण्डजीलाई धन्यवाद दिनुपर्छ र उहाँले कमसेकम सार्वजनिक रूपमा त्यो स्वीकार गर्नुभयो।
हजुर
र अब नेपालको प्रहरी, नेपालको प्रशासन, नेपालको सरकारले 5000 मैले मारे भनेपछि यदि उहाँमाथि कारवाही गर्यो भने त्यो देशमा कानुन छ भन्ने कुरो, राष्ट्र चाहिँ नियम कानुनले चलेको छ, संविधानले चलेको छ भन्ने हुन्छ। होइन भने सार्वजनिक मञ्चमा 5000 मारे भन्ने मान्छेलाई यदि कसैले कारवाही गरेन भने यो त जनतामाथि धम्की हो र नेपाली जनतालाई आतङ्कित पारेको हो। राज्यको आधा शक्तिको मालिकले यसरी 5000 मैले मारे, तिमीहरू के ख्यास्छौ मेरो भनेर उहाँले धम्की दिने, हजारौँ मान्छे मार्ने, न्युरेमबर्ग ट्रायलमा झुन्ड्याउनु पर्ने मान्छेहरू खुलेआम घुम्दा रहेछन् भन्ने कुरो हुन जाने। यो कसैलाई पनि हत्यारालाई या त छुट दिने हो भने त अब त जसले जहाँ जति मारे भयो, उहाँले 5000 मार्यो, म 20,000 मार्छु भनेर कोही युवाहरू भोलि गएर चाहिँ बन्दुक लिएर हिँडेर यहाँ हजारौँ मान्छे मारिदिए भने, कहीँ पनि गएर संसदभित्र गएर सारा सांसद मारिदिए भने के यो देशमा न्याय कानुन केही छ कि छैन? दोस्रो कुरा, के यहाँ क्रिस्चियनहरूको प्रचार गर्न र नेपाली संस्कृति सभ्यता मास्न मात्रै आएका हुन् त युएन एजेन्सी अन्तर्गतका यी चाहिँ खैरेहरू?
हजुर
तिनीहरू मानवाधिकारका कुरा किन गरिरहेका छन्? नेपालमा 5000 मारे मैले भनेर सार्वजनिक मञ्चबाट बोल्ने मान्छेलाई अब यदि चाहिँ कुनै तथाकथित मानवाधिकारका कुरा गरेर साम्राज्यवादी चाहिँ नमुनाहरू हाम्रो देशमा गाड्ने अन्तर्राष्ट्रिय चाहिँ आतङ्ककारीहरू तिनीहरूले अब के के गर्दा रहेछन् हामीले हेर्नुपर्ने बेला आएको छ। साम्राज्यवादी शक्तिहरूले यहाँ खालि आफ्नो व्यापारिक लुट मचाउन र हामीलाई कुमारा बनाउन मात्रै आएका हुन् कि संयुक्त राष्ट्रसङ्घका तथाकथित एजेन्सीहरू? अब उहाँ को कोसँग मिलेर मार्नुभयो त्यो कुरा उहाँले भन्नु पर्यो अरू, र को को हत्याराहरू त्यो कुरा भन्नु पर्यो सार्वजनिक रूपमा। जनताको सार्वजनिक रूपमा हत्या गर्ने एउटा हत्यारा हुँ म भनेर आइसकेपछि त्यो हत्यारामाथि कारवाही हुनु पर्यो। के का शान्ति सम्झौता? शान्ति सम्झौता भोलि मान्छे मार्दै जाने अनि सम्झौता गर्दै जाने, के हो सम्झौता?
हजुर।
त्यस्तो कुनै सम्झौता हुन सक्दैन। मान्छेको जीवन लीला भनेको भगवान्ले बाहेक अरूले सिर्जना गर्न सक्दैन र त्यो सिर्जनालाई विध्वंस गर्ने भनेको त्योभन्दा आततायी, त्योभन्दा अमानवीय र गैरकानुनी काम अर्को हुन सक्दैन। उसले मैले 5000 मारेँ, म त्यसको जिम्मेदारी लिन्छु भनेपछि त 5000 मारेको अभियोग उसलाई लाग्नु पर्यो नि। त्यस then what is the meaning of human rights? Why they are talking about human rights? That is nonsense. Otherwise they must be alert, they must do something. I appeal to all the international agencies, the killer of 5,000 Nepali, he must be punished. If Nepalese state do that, it's okay. Otherwise, he must be taken to the Nuremberg trial and he must be punished.